Hello everybody, good morning, नमस्कार। म प्रशान्त राई। सदा झै आज पनि मेरो 75 डेज होम वर्कआउट च्यालेन्जको आज 33औं दिनमा उपस्थित भइसकेको छु। अनि अब चाहिँ लगभग लगभग आधीको हाराहारीमा आइपुगेको छु 75 डेजको होइन। अब आधी जति हुन लागेछ, जे होस् ठिक छ। आजको 33औं दिन चाहिँ अब वर्कआउट गरेरै पूर्ण रूपले फिट भएर चाहिँ मेरो योजनाहरू अरू अघि बढाउँदैछु। अनि अब आज म पुलअप गर्दिनँ, आज पुसअप गर्छु, त्यसपछि भित्र चेस्टको गर्छु। लेगको अनिवार्य म छुटाउँदिनँ, किनभने म तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु लेग मेरो अनिवार्य छ, किनभने सबैको केही केहीमा कमजोरी हुन्छ। मेरो अलिकति लेग चाहिँ ग्रो भइरहेछ है, पहिलाभन्दा अलिकति ग्रो भएछ, सेप आएको छ, खुसी लागिरहेछ होइन। त्यही भएर अलिकति ओहो प्लेनले धोका दिइरहेको जस्तो छ त हौ। त्यही लेगको गर्दैछु होइन। अब लेग चाहिँ म गर्छु नै, किनभने एक सेट दुई सेट भए पनि गरिरहेको हुन्छु म, किनभने मैले भनिरहेको पनि छु अनि त्यसरी नै आज पनि गर्नेछु। अरू म के के गर्छु तपाईँहरूलाई देखाइहाल्छु होइन। अनि अब यो वर्कआउटभन्दा अरू कुनै इन्ट्रेस्टिङ अलिकति रमाइलो खालको भिडियोहरू बनाउनु परेछ भने त्यो पनि म गरेर पोस्ट गर्ने नै छु, तपाईँहरूले देख्नुहुनेछ होइन। भन्दै अब म आज चाहिँ एक्सर्साइजतिर अघि बढेँ, हेर्दै गर्नु होला है त। ल गाइज, म चाहिँ अब पुसअप चाहिँ मेरो कन्टिन्यू म लगभग 40 क्रस गर्ने मेरो लक्ष्य छ। कति सक्छु हेर्नु है त, 40 पनि नपुग्न सक्छु, त्यसको छेउछाउ पुग्न सक्छ, नत्र भने 50 पनि पुग्न सक्छ है त। Let's see. Start गरौँ है नि त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30 30 31 32 33 34 35 36 37 38 39 मुस्किलले 40 पुग्यो गाइज। म 50 चाहिँ हान्ने रहेछु, तर मेरो सबैभन्दा समस्या चाहिँ यहाँनिर हुन्छ क्या, मेरो यो पोजिसनमा हुन्छ मेरो। पहिला म बाइक एक्सिडेन्ट परेको थियो, अनि यो राम्रोसँग जोइनै भएन क्या 2 वर्ष अगाडि। अब यस्तो हुन्छ क्या, कस्तो डिफ्रेन्स छ भने यस्तो अब यो हो हात, अब यो जसरी यता जान्छ यताबाट हल्का जानु खोज्छ, यो पनि यो जान्छ यता होइन। तर अब यसको ठ्याक्कै पुसअप गर्दा त यो त यसरी जानुपर्ने हुन्छ नि त, जस्तो होइन, एकदम यसरी जानुपर्ने हुन्छ होइन, देख्न सक्नुहुन्छ यसरी जान्छ होइन। यो लेफ्ट मेरो जान्छ, नेचुरलै जान्छ यो चाहिँ, यो जान्थ्यो तर यो एक्सिडेन्ट पछि यो जाँदैन क्या, यति हो क्या जाने नि। यहाँभन्दा उता गयो भने दुख्छ पनि, जाँदै जाँदैन क्या। अब यो यस्तरी यहाँ जानुसम्म जान्छ होइन, यो यति मात्रै जाने भएपछि त अनि मैले 40 पुसअप गर्दा यहाँ हल्का पऱ्यो, यहाँ हल्का पऱ्यो, तर सबभन्दा पेन चाहिँ यसमा भयो क्या। त्यही भएर अलिकति म्यानेज गरेर गरेर हुन्छु।
तपाईँको त्यो के अरे अर्को हातमा पनि त समस्या हुन्छ होला नि, कि हुँदैन?
कुन यहाँ चाहिँ फेरि हुँदैन, यहाँ चाहिँ खै अब यस्तो गर्दाखेरि प्रायः यो चाहिँ पूर्ण रूपले ठिकै भएको भनौँ न।
अँ।
यता मेरो चाहिँ हुन चाहिँ यो पनि ठिक चाहिँ भएको चाहिँ होइन होइन, तर यहाँ पनि मजाले जोइन भएको छैन नि, बाइक एक्सिडेन्टमै भएर झनै भाँचिदिएको हो। अनि यो र यसमा अलिकति फरकै छ, यहाँ हेर्नु न हो होइन, फरक छ नि।
उम्,
यो नेचुरल छ, यो फेरि यता सरेको छ क्या, अनि त्यसले गर्दा अब पुसअपहरू गर्न मिल्यो, यस्तो गर्न मिल्यो, सबै गर्न मिल्यो। पुलअप गर्दा यसमा चाहिँ फेरि यसमा भन्दा यसमा फेरि पुलअपमा चाहिँ समस्या हुन्छ फेरि।
टवाक टवाक गर्छ त पुलअप गर्दा त।
यस्तो जाँदाखेरि अब यो चाहिँ टक टक गर्छ कि यहाँ जोइन्ट राम्रोसँग नभएर हो। जस पुसअप गर्दा चाहिँ मलाई त्यस्तो हुँदैन, ठिकै हुन्छ।
पुसअप गर्दा राइट ह्यान्डमा समस्या, पुलअप गर्दा चाहिँ लेफ्ट ह्यान्डमा
के गर्नु के गर्नु, गर्नै पर्यो मिलाएर होइन। अब अलिअलि समस्या भयो भनेर छोडेर पनि हुँदैन।
समस्यै समस्या। तर अब वर्कआउट गरिराखेको भने त यो अलिक ठिक हुँदै जान्छ कि।
तर मेरो यो हात चाहिँ नि यसरी पुसअप गर्न यत्तिको सक्ने भएको पनि नि, हल्का फुल्का म्यानेज गरेर गर्न सक्ने भएको पनि यो वर्कआउट मैले जबरजस्ती गरेरै हो क्या, यत्तिको भएको पनि अलिकति इम्प्रुभ भएको हो क्या। होइन भने त एकदमै त्यो अचल अवस्थामै बसिरहेको थियो। पछि आएर अलिकति फ्लेक्सिबल बनायो भनौँ न, अलिकति चलायमान लचिलो बनाएँ। त्यही हो गाइज, अब यहाँ पछि उता जाउँ होइन। धेरै एक्सर्साइज भन्दा पनि अब गफ धेरै भयो आज, ठिकै छ।
Okay, let's go.
ल गाइज, म यहाँनिर अब पुरै यसरी सुताएको छ होइन यहाँको चेयर। अब यसमा एउटा गर्छु है, एउटा दुई सेट तिन सेट यसमा हान्छु। अनि त्यसपछि यसलाई अलिकति यसरी यसै उठाएर त्यो हिसाबले अर्को सेट हान्छु, त्यो पनि चेस्टकै हुन्छ। अनि मैले पुसअप गरिहालेँ, अनि त्यति भएपछि चेस्टको लागि कम्प्लिटै हुन्छ। त्यसपछि मैले लेगको गर्छु, अनि आजको लागि चाहिँ बिदाबारी जस्तै हुन्छ है हजुर। यहाँ वेट थप्दैछु थोरै।
ल गाइज, म अब लेगको लास्ट गर्दैछु है। हाम्रो थाइको भयो, अरू यो पार्टहरूको गरिन्छ होइन, तर यो पार्टलाई पनि एकदम ध्यानमा राख्नुपर्छ, यो पार्टलाई। अनि यसको चाहिँ म गर्दैछु है त, यसको पार्टको। ल गाइज, यो पार्टको हो, मैले यसले गरेको देखाइदिनु त अलि मजाले। यो पार्टको हो है, लास्टको चाहिँ। अब ठिक छ गाइज, यतिसम्म मेरो भिडियोलाई हेरिदिनु भएको सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।